नमस्ते सबैजनाहरूलाई, आजको मेरो युट्युब भिडियोमा तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियो चाहिँ अब एकदम म नेपालीमा बनाउनेवाला छु है। र तपाईहरुले टाइटलबाट देखिसक्नुभयो होला आजको भिडियो चाहिँ अब म के बनाउँदैछु भनेर। आजको भिडियोमा चाहिँ अब म तपाईहरुलाई थाहै होला, तपाईहरुले मलाई इन्स्टाग्राममा फलो गर्नुहुन्छ भने चाहिँ म रिल भिडियोजहरू बनाउँछु छोटो छोटो हैन। अन्त त्यहाँनिर चाहिँ अब मजाले मजाले त हैन, अब जति सक्दो है एफर्ट लगाएर म मेकअप गरेको हुन्छु। सो त्यो मेकअप चाहिँ म कसरी गरेको त्यो चाहिँ आज यो भिडियोमा म तपाईहरुलाई देखाउँछु। सबै कुरो त देखाउन सक्दिनँ होला, तर के प्रडक्ट युज गर्छु, कसरी युज गर्छु त्यो चाहिँ म भन्छु। अब फुल भिडियो त बनाउन सक्दिनँ होला, मतलब बनाएको गरेको गरेको किन मेकअप गर्नु अलिक टाइम लाग्छ हो। अन्त त्यस्तो हो भने चाहिँ लामो हुन्छ भिडियो, 30 मिनटहरूको हुन्छ। त्यही लागि चाहिँ म सर्ट सर्ट कट गर्दै भिडियो चाहिँ बनाउँछु। अन्त तपाईँहरूलाई जान्नु छ यो मेकअप मैले कसरी क्रिएट गरेको, जुन चाहिँ मेरो थम्बनेलमा छ, जसरी क्रिएट गरेको त्यो देख्नु छ भने चाहिँ यो भिडियो हेरिदिनुहोस् होला एन्डसम्म। यो अब ढिलो नगरी है, के यताउता नगरी बेसी नबोली भिडियो स्टार्ट गरेँ त। फर्स्ट थिङ फर्स्ट है, अब भिडियो बनाउनु अगाडि, भिडियो बनाउनु मात्रै अगाडि होइन, मेकअप गर्नु अगाडि चाहिँ म जहिले पनि मेरो कपाल बाँध्छु, किनभने अब है कपाल यताउता डिस्टर्ब गर्छ। सो अब मजाले यो रबर ब्यान्डले चाहिँ खोपा पार्छु यसरी, यस्तो मिलाएर चटक्क गरेर। लु अब चाहिँ फर्स्ट थिङ म अनुहारमा के लाउँछु भन्दाखेरि चाहिँ यो टोनर तपाईँहरूलाई थाहा होला, फेभरेट मेरो, कति भइसक्यो चल्नु, पुरा चल्दा रहेछ टोनर होइन। यसरी अलिकति लिन्छु ड्रप्स, यसो गर्छु चाहिँ यसरी प्याट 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 अनुहारमा। कतिले स्प्रे पनि चलाउँछ, म चाहिँ स्प्रे चलाउँदिनँ, जस्तो मेरो बहिनीहरूले स्प्रे चलाउँछ हो। टोनर चाहिँ नि अनुहारमा मजाले सेट भएपछि चाहिँ म सेकेन्ड थिङ के लाउँछु भन्दाखेरि चाहिँ यो क्लेयर्सको भाइटामिन सी हो। यो चाहिँ म चेन्ज गरिबस्छु, घरि दिउँसो अर्को लाउँछु, घरि के लाउँछु। आज चाहिँ भाइटामिन सी लगाएको नि है। यसरी बेसी त होइन, 2-3 ड्रप्स यताउता कम्ती कम्ती लाउँछु हो। अन्त यसलाई मजाले यसरी स्किनमा, भर्खरै भयो युज गरेको चाहिँ कस्तो छ त्यो चाहिँ थाहा छैन हो, 3-4 पल्ट भयो होला युज गरेको, अहिलेसम्म एलर्जी चाहिँ भएको छैन है मलाई। सिरम लगाएपछि चाहिँ यो मेरो अब बाहिर जानु छ भने, घरमै बस्नु छ भने पनि म यो सनस्क्रिन चाहिँ युज गर्छु है। अहिले चाहिँ मैले यो लासिल्डको युज गर्दैछु। यो चाहिँ मैले लास्ट टाइम डर्मेटोलोजिस्टकोमा जाँदाखेरि चाहिँ यो राम्रो हुन्छ, ओइली स्किन छ भने, एक्नीहरू छ भने, पिम्पल्सहरू छ भने भन्नुभयो कि, अनि म यही युज गर्दैछु अस्तिदेखि। अलिअलि चिपचिप त हुन्छ कि, तर लाइक सनस्क्रिनहरू त कस्तो चिपचिप हुन्छ नि है, यो त्यत्तिको चाहिँ छैन। मलाई चाहिँ म्याट मनपर्छ नि, किनभने ओइली छ कि स्किन, घरमा बस्दा ठिकै छ, बाहिर जाँदा झन् पुरा ओइली हुन्छ कि घामले, मास्कले। त म्याट मनपर्छ मलाई सबै कुरा। यसरी लाउँछु अब भयो। अब यो भएपछि चाहिँ म अब लिप्स अब अलिकति ड्राई हुन्छ होइन, अहिले लिपस्टिक लाउँदा ड्राई हुन्छ, कोत्रा कोत्रा पर्छ भनेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो लिप बाम बडी सपको, जुन चाहिँ मैले रिसेन्टली किनेको तर पुरा राम्रो छ है ड्राई लिप्सहरूको लागि चाहिँ, यसरी लाउँछु। सो that you know अहिले लिपस्टिक लाउँदा चाहिँ मजाले सेट होस्, बसोस्। लिप बामले गर्दा लिप सफ्ट भइरहेको हुन्छ नि त। यो अलिकति साइन आउँदैछ यसले गर्दा, अलिक चिपचिप छ नि त। अब सबै स्किन केयर गरेपछि चाहिँ यो म युज गर्छु क्राइलन। यो चाहिँ मैले 3 साल भइसक्यो युज गरेको, अझै पनि मेरो फेभरेट हो है। कन्सिलर केही युज गर्दिनँ म, यो मात्रै एउटा चिज जुन चाहिँ म युज गर्छु। पिम्पल्समा पनि मार्क्सकोमा त्यहाँ पनि युज गर्छु कि, तर अहिले चाहिँ युज गरेको छुइनँ, किनभने घरमै बस्नुलाई त हो है, साह्रै पनि किन हाइड गर्नु पिम्पल्स भनेर नि। अहिले फेरि पिम्पल्स माथि लगायो भने फेरि बेसी निस्किन्छ भनेर चाहिँ अहिले चाहिँ लगाएको छुइनँ। डिफ्रेन्स हेर्नुहोस् है, अब मेरो चाहिँ डार्क सर्कल्स पुरा छ भनौँ न, सुतेन भने यस्तो भइहाल्छ। प्लस म फोनहरू एडिटहरू गर्दा पुरा निस्किन्छ कि, हेर्नुहोस्। ए अझै मजाले लगाउँ त खै। ए डिफ्रेन्स हेर्नुहोस् भयो, यहाँनिर यत्रो कालो देखिन्छ डार्क सर्कल्स, यहाँनिर हाइड भयो यस्तो। अब अर्कोपट्टि पनि गर्छु ल त्यसरी नै। क्राइलनको लगाइसकेँ कन्सिलर चाहिँ होइन, अलिकति पिम्पल्समा पनि लगाइदिएँ। मेकअप राम्रैसँगले गरौँ न त भिडियोको लागि भनेर नि।
अब अर्को कुरा म यो के युज गर्छु त्यसको बाद भन्दा चाहिँ यो फाउन्डेसन युज गर्दैछु। यो चाहिँ मेबेलिनको, यो पनि मैले पहिलादेखि युज गरेको। अब कतिले ब्लेन्डरले युज गर्नुहुन्छ, त्यो स्पन्ज हुन्छ नि त्यसले युज गर्नुहुन्छ, म चाहिँ ब्रस युज गर्छु। ब्रसले मलाई सजिलो भएको जस्तो लाग्छ हो। अब हातमा यति लिन्छु, कोही बेला ज्यादा पनि चाहिन्छ, कोही बेला कम्ती पनि युज गर्छु हो। तर भिडियोज गर्दाखेरि चाहिँ प्रायः म ज्यादै युज गर्छु नि, सो that अब हुन्छ नि मजाको देखोस् भनेर। अन्त म चाहिँ केही युज गर्दिनँ। अब यो क्राइलोनको कन्सिलर चाहिँ येल्लो छ, त्यो लागि चाहिँ आँखामा पनि यसरी लाउँछु हो। अन्त चाहिँ यसरी ब्रसले फाउन्डेसन चाहिँ हेरी हेरी लाउँछु, कहिले कहिले म यो लाउँछु, कहिले कहिले मेरोमा अर्को ब्रान्डको पनि छ म्याकको हो, त्यो चाहिँ प्रायः बाहिर गएको बेला युज गर्छु, किनभने त्यसले चाहिँ म्याट एकदम त्यो हुन्छ नि चिप्लो अनुहार देखाउँदैन, सुक्खा पार्छ कि। अन्त त्यही लागि त्यो बाहिर गएको बेला चाहिँ त्यो युज गर्छु। अब घरमा हुँदा त एसी हुन्छ हो, त्यही लागि अब त्यति गर्मी हुँदैन। ए यसरी ब्लेन्ड गर्दै जानुपर्छ, देख्नुहुँदैछ होला। अलिअलि घाँटीतिर पनि लाउनुपर्छ, फेरि घाँटी चाहिँ कालै हुन्छ कि अलिअलि उब्रेको पाब्रेको। यो चाहिँ अब म तपाईँहरूलाई के भन्नु, यो एकदम मेरो हाइलाइट गर्नुको लागि यो चिक बोन्सहरू होइन चाहिँ यो युज गर्छु म, ब्रोन्जर भन्छ यसलाई चाहिँ, म्याकको हो यो चाहिँ। यसो गर्छु अलिकति, त्यहाँबाट चाहिँ यहाँनिर अलिकति यसरी युज गर्छु। कतिले लिक्विड पनि युज गर्नुहुन्छ, कतिले पाउडर युज गर्नुहुन्छ होइन। म चाहिँ लिक्विड युज गर्दै थिएँ कि मेबलिनकै, त्यो चाहिँ मजाको लाग्थ्यो, तर त्यो चाहिँ अहिले एक्सपायर भइरहेको छ, अर्डर पनि भएको छैन अनलाइन हो, अहिले लकडाउनले गर्दा यता। त्यही लागि चाहिँ अब यही काम चलाउ गर्दैछु। त्यति खास त हुँदैन कि यसले, तर पनि म चाहिँ लगायो भने त हुन्छ। फाउन्डेसन लगाइसकेपछि चाहिँ कतिजनाले चाहिँ आई स्याडो लगाउनुहुन्छ होइन, म चाहिँ फाउन्डेसन लगाएपछि चाहिँ यो मेरो आइब्राउज युज गर्छु। अलिकति यसरी लिएर चाहिँ यसरी लाइन कोर्छु म चाहिँ नि, सिधा यसरी लाइन कोर्छु। अब त्यसरी नै मुनि पनि लाइन कोर्छु, यसरी लाइन कोर्छु मुनि पनि। अन्त चाहिँ भित्र जुन चाहिँ रल पर्छ नि अब देख्नुभयो होला, त्यसलाई चाहिँ फिल गर्छु म। अन्त अगाडि चाहिँ अब है साह्रै डार्क गर्नु हुँदैन, त्यो कि जुन चाहिँ रल पर हुन्छ नि त्यो ब्रसमा, त्यसले नै हल्का यसरी कोर्दै जान्छु, भित्रको फिल गर्दै जान्छु। ए एक साइडको भयो पनि हो। अन्त अब अर्को साइड गर्नु छ यसरी, अर्को फेरि त्यस्तै त्यस्तै प्रकारले गर्छु है। आइब्रोज पनि दुईपट्टि बनाइसकेँ होइन। अब आइब्रोज बनाएपछि चाहिँ म अर्को कुरा के गर्छु, सिधै आँखामा जान्छु हो। प्रायः चाहिँ अब मलाई कोही बेला यो टेप युज गर्छु। टेप चाहिँ किन भन्दाखेरि यहाँनिर टक्कै क्याटाईहरू गर्छ नि, टक्कै चटक्कै मिल्छ नि यो सेलो टेप यहाँ यसरी लगायो भने चाहिँ त्यो क्या जुन चाहिँ एक्सेसहरू हुन्छ, ज्यादा पाउडरहरू झर्छ, त्यो मजाले लाइन बस्छ क्या, स्ट्रेट लाइन। तर कोही कोही बेला चाहिँ म युज गर्दिनँ, तर आज चाहिँ मलाई मजाको अब है कट चाहिरहेको रहेछ, त्यही लागि चाहिँ अब यसरी सेलो टेप अब एउटा अन्दाजमा दुईपट्टि लाउँछु, यति टक्कै लाउँछु। अब यो सकेपछि चाहिँ यतापट्टि पनि लाउँछु। अब प्रायः आई स्याडोमा चाहिँ मलाई प्रायः टाइम लाग्छ डिसाइड गर्नुको लागि के गर्नु भनेर हो। अन्त आज चाहिँ अब म अलिकति लाइट मेकअप गर्ने, त्यही लागि चाहिँ यो चाहिँ मैले हुडा ब्युटीबाट युज गर्दैछु आई स्याडो प्यालेट। यो चाहिँ मेरो फेभरेट प्यालेट है भन्दाखेरि। अन्त यो कलर युज गर्छु पहिला चाहिँ म भित्र यसरी पहिला लाइन बनाउँछु। अब यसरी अलिकति यसरी लिन्छु हो। अन्त अब म चाहिँ मेरो प्रायः हातमा पक्रिँदिनँ कि कस्तो अप्ठ्यारो हुँदैछ, किनभने म चाहिँ प्रायः नि हातमा पक्रिनु सक्दिनँ। कतिले गर्छ मेरो साथीहरूले यसरी पक्रेर गर्छ मेकअप कि, म त के सक्दिनँ, अलिकति यताउता भयो भने चाहिँ माफी है। अब यसरी बिस्तारै कोरिबस्छु यसलाई चाहिँ। अब कतिले छिटो पनि गर्छ, प्याट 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 लाउँछ होइन, म चाहिँ अलिक टाइम लगाएर कोरिबस्छु नि, मजाको हुन्छ कि फिनिस मजाले दिन्छ भनेर चाहिँ। अब आई स्याडो चाहिँ मैले पनि सिक्दैछु लाउनु हो, साह्रै त दामी लाउँदिनँ।
तर म सिक्छु नि, प्रायः रिल्स गर्दा चाहिँ सिक्छु भनेर नै क्या त नयाँ नयाँ लुकहरू ट्राई गरिबस्छु म। यसरी कोरिरहन्छु हो, अन्त त्यही अर्को साइडमा पनि त्यसरी नै कोरिबस्छु। यस्तो भयो अहिले चाहिँ होइन। अब सेकेन्ड पल्टो चाहिँ यो कलर जुन चाहिँ छ नि यो युज गर्छु, अलिकति यसरी लिन्छु, त्यहाँबाट त्यही हो यसलाई पनि ब्लेन्ड गर्छु एकैछिन, 20-30 सेकेन्ड यसरी नै यसरी ब्लेन्ड गरिबस्छु, सकिन्छ फेरि लिन्छु है। अब लास्टमा चाहिँ यो अलिकति डार्क छ, यसलाई म लिएर चाहिँ फेरि त्यसरी नै एन्ड एन्डमा प्रायः चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ होइन कि छेउमा चाहिँ होइन, आँखाको अलिकति पछि पछि चाहिँ अलिक डार्क बनाउँछु नि, किनभने यहाँ बिचमा चाहिँ अहिले अर्कै कलर लाउँछु नि हो। अन्त एन्ड एन्डमा चाहिँ मजाले देख्नुभयो यहाँनिर अलिक गहिरो डार्क कलर देख्दैछ, यहाँ अलिक लाइट छ, देख्नु त हुँदैछ होला नि है तपाईँहरूले। अब फर्स्ट टाइम गरेको यो मेकअप भिडियो मैले हो, साह्रै राम्रो त हुँदैन होला, एडिटहरू यताउता माफ गरिदिनुहोस्, सिक्दै जान्छु म यसरी नै। नेक्स्ट टाइम गर्दाखेरि अझै राम्रो मेकअप गरौँला है, अझै मजाले एडिट गरौँला, एङ्गलहरू थाहा हुन्छ नि। अहिले त खै कतिजनाले रिक्वेस्ट गर्नुभएको थियो यो भिडियो कि मलाई मेकअप तपाईँले कसरी गर्छ ट्युटोरियल गर्नुहोस् भनेर। अब ट्युटोरियल त म नगरेको किनभने अब म आफै त सिक्दैछु है, कहाँ तपाईँहरूलाई सिकाउनु। अन्त म मेकअप मेरो कसरी गर्छु त्यो चाहिँ मैले भनिदिएको नि तपाईँहरूलाई। बादमा अलिक राम्रो मेकअप गर्नु थालेपछि मेबी गर्ला ट्युटोरियल, अहिले चाहिँ साह्रै हुँदैन। लु डार्क भयो एक जग्गा, अन्त म यतिकै छोडिदिन्छु। कति बेला मेकअप गरेर चाहिँ म यो ब्रस युज गर्छु, चाहिँ अलिकति कडा छ हो, फ्लफी छैन, मतलब भुस भुस परेको छैन, यो अलिक कडा छ। तर आज चाहिँ म हातले, किनभने मैले कति भिडियोजमा देखेको छु कि हातले युज गर्दाखेरि राम्रो हुन्छ भनेको छ। सो आज चाहिँ म हातले यो कलर जुन चाहिँ छ नि त्यो चाहिँ म यसरी लाउँछु है त। कि कुन चाहिँ लगाउँ, यो पिङ्क लाउँछु, यो पिङ्क रोज गोल्ड अरे। यसलाई चाहिँ म हातले कति भन्नुहुन्छ भिडियोजतिर कि हातले लाउँदा अझै ग्लिटर्सहरू चाहिँ मजाले बस्छ भनेर कि आज लगाइहेरौँ नि त। अरू बेला म डार्क मेकअप गर्छु कि आज चाहिँ मलाई कुनै किन हौ अलिक हुन्छ नि अलिकति लाइट देख्ने मेकअप गर्नु मन परिरहेको छ कि। अन्त हेरौँ है त कस्तो हुँदो रहेछ। ग्लिटर्स त अब क्यामेराले गर्दा हो कि हो, यहाँनिर त मजाले देखिरहेको छु, खै क्यामेरामा त देख्दैन ग्लिटर पनि। हेर्नुहोस् त अलिक छेउमा आउनुपर्ने रहेछ, देख्दैछ? यसरी लाउँदै हो, हातमा लिँदै यसरी। अरू बेला त अब आज चाहिँ मैले यसरी गरेको, अरू बेला त प्रायः कन्सिलर लाउँछु कि म भित्रपट्टि, त्यहाँबाट नि ग्लिटर्स लाउँछु, त्यसले चाहिँ अलिकति लाइन मजाको देख्छ। कन्सिलर चाहिँ व्हाइट कलरमा, त्यो थाहा भयो होला तपाईँलाई है। कन्सिलर लगाएर अलिक उयो आज चाहिँ मलाई अलिक डिसेन्ट खालके लुक चाहिएको छ कि, त्यसलाई चाहिँ आज चाहिँ मैले युज गरेको छैन। ए ग्लिटर्स देख्दैछ होला तपाईँहरूले है। आँखाको यहाँनिर चाहिँ म यो कलर लाउने नि, यो चाहिँ मेरो फेभरेट हो, म पुरा चलाउँछु, सक्नु आँटेको छ। हेर्नुहोस् ल मजाले आउँछ सायद। ए देख्नुभयो, मजाले आउँछ, मजाको छ यो प्यालेट। तपाईँहरूलाई आइस्याडो प्यालेट किन्नु मन छ मजाको वाले भने चाहिँ यो किन्नुहोस् है, राम्रो छ। ए अन्त अब चाहिँ म सेम थिङ अब अर्को साइडमा पनि गर्छु। गर्नुभन्दा अगाडि चाहिँ यसरी निकाल्नुपर्छ। देख्नुभयो लाइन टक्क भएको छ, मजाले पेन्सिलले कोरेको जस्तै लाइन आउँछ नि। अब त्यो लगाएन भने त जे पाए त्यही हुन्छ। अब चाहिँ आइलाइनर, यो चाहिँ मेबेलिनबाट हो, कालो कलरको हो यो चाहिँ। यसरी कसरी कोर्छु भन्दा छेउमै आउँ न है, अब तपाईँहरूले मेरो डल्लै देख्नुहुन्छ होला हो, टाक टाक टिक टिकहरू माइन्ड नगर्नुहोस्। आइलाइनर चाहिँ मलाई लामो लगाएको मनपर्छ हो, अलिक मोटो, त्यही लागि म चाहिँ लामो मोटो कोर्छु है त प्रायः। यसरी त साह्रो पर्यो। ए यस्तो हो, अब यसलाई चाहिँ मोटो पार्दै जान्छु म। हेर्नुहोस् त, यो मोटो पार्दै जाँदैछु है म।
आइल्यास लाउने भए चाहिँ म मोटो लाउँदैन थिएँ कि, आइल्यासले मजाको देख्छ नि, तर म आइल्यास लाउँदिनँ, एक्सटेन्सन हो, त्यही लागि चाहिँ मोटो आइलाइनर लाग्छु। अब मेरोमा हुन त छँदैछ, मैले अस्ति किनेको थिएँ एमाजोनबाट कि, मजाको छ, तर खै अस्ति मलाई अचानक एलर्जी भएको थियो नि त, केले हो, अन्त अलिक दिन चाहिँ मैले जे पाएँ त्यही युज नगरेको नि नयाँ प्रडक्टहरू, त्योहरू योहरू त पहिल्यैदेखि लगाएको हो आइलाइनरहरू त, त्यो चाहिँ मैले नयाँ युज गरेको थिएँ। अन्त केले एलर्जी भयो भयो अचानक आँखामा हो, अन्त नयाँ प्रडक्टहरू चाहिँ मैले केही युज गरेको छुइनँ अहिले। ए अगाडि पनि म चाहिँ अलिकति कोरेको मनपर्छ है, यसरी अलिकति अगाडि पनि कोर्छु हो, अनि अलिकति डार्क गर्दै गर्दै लाइन स्ट्रेट मिलाउँदै अलिकति तान्दै, ए आइलाइनर पनि भयो। यति हो मेरो। अब अर्को साइडमा सेम गर्छु म, सेम प्रकारले चाहिँ मैले यतापट्टि पनि लगाएँ आई स्याडो, हेर्नुहोस् है त, देख्दैछ होला है। अन्त अब चाहिँ आई स्याडो हेऱ्यो, आई स्याडो त है, त्यो लगाएपछि चाहिँ अब यसको पालि यो चाहिँ हो मस्कारा। कोही कोही बेला चाहिँ म यो युज गर्छु हो, यसले चाहिँ अलिकति यो के भन्छ आइल्यासलाई अलिकति घुमाउँछ, कर्ल गर्छ, तर प्रायः चाहिँ म युज गर्दिनँ। यसरी चाहिँ दुईपल्ट लाउँछु म चाहिँ, एकपल्ट लगाइसक्छु, अर्कोपट्टि फेरि लाउँछु, अलिअलि सुकेपछि फेरि लाउँछु नि। यसरी लगायो, मुनिपट्टि चाहिँ लाउँदिनँ है म, अन्त अर्कोपट्टि पनि यसरी लगायो, मस्कारा पनि लगायो, यस्तो देख्दैछ आँखा चाहिँ अलिकति पल्टेको त देख्नुहुँदैछ होला। अब आइल्यास एक्सटेन्सन भए झन् दामी हुन्थ्यो कि, तर अहिले मैले भनिहालेँ है, लगाएको छुइनँ। अन्त अब यो लगाएपछि चाहिँ अलिकति मुनि नि यो ब्रस लिएर मुनि यो कालो लिन्छु हो, अन्त अलिअलि कालो बनाउँछु नि म। मुनि चाहिँ प्रायः म उयो लाउँदिनँ, के पो भन्छ मस्कारा चाहिँ लाउँदिनँ, पहिला लाउँथेँ कि अहिले लाउँदिनँ। हेर्नुहोस् अलिअलि कालो भयो यहाँ, यस्तो छ यहाँ यस्तो छ, अलिअलि मुनि पनि यसरी ब्लेन्ड गर्दै लाउँछु। ती अलिअलि कालो बनाएँ। काजल पनि लाउँथेँ कि म पहिला, तर अहिले चाहिँ लाउँदिनँ, किनभने धुँदा पुरा साह्रो पर्छ, जान्दै जान्दैन। कति ट्राई गरेँ मैले वाटरप्रुफ मेकअप के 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 लगाएर कि ट्याक्कै हुँदैन, अनि चाहिँ मैले लाउनै छोडिदिएँ काजल चाहिँ। अन्त अब यो चाहिँ सबै भएपछि चाहिँ म ब्लस लाउँछु। ब्लस चाहिँ मेरो यस्तो भइरहेको छ है, कलर बारको यो थर्ड कि फोर्थ हो मेरो, जहिले पनि नि कति सामानहरू झर्छ अरू के के, कहिले केही फुटेन कि यो चाहिँ एकपल्ट झऱ्यो भने प्याट्टै फुटिहाल्छ। योपालि चाहिँ होस् है त भनेर किनेको छुइनँ मैले, यो सकेर मात्रै यसरी हेरी हेरी हुन्छ। कोही बेला म यहाँबाट लाउँछु, कोही बेला यहाँ मात्रै लाउँछु हो। आज चाहिँ म अगाडिबाट लाउँदैछु, अगाडिबाटै यसरी यति लिन्छु हो। लाग्नु चाहिँ राम्रो लाग्छ कि, तर नि पुरा फुट्छ हौ यो, एकपल्ट झर्नै हुँदैन, एकपल्ट झऱ्यो कि एकपल्ट झरी त हाल्यो, फुटी त हाल्यो। ऐनामा हेरौँ, म त क्यामेरामा पो हेर्दो रहेछु। ब्लस चाहिँ अलिकति लाउनुपर्छ, किनभने नि रिल्समा नि जति लाउँदा पनि देख्दैन कि, त्यो लागि म चाहिँ अलिकति पिङ्क नै बनाइदिन्छु। ए यसरी पिङ्क हुने गरी लाउँछु हो। अहिले देख्दैछ होला कि भक्कु, त्यो रिल्समा इफेक्टहरू लाउँदा के लाउँदा नि ट्याक्कै देख्दैन, अन्त त्यही लागि चाहिँ मैले भक्कु नै लगाइदिएको। लास्ट चिज चाहिँ म के लाउँछु भन्दाखेरि चाहिँ यो हाइलाइटर, जुन चाहिँ मैले 3 साल अगाडि किनेको होला म्याकबाट, अहिलेसम्म छ डल्लै, पुरा उयो हुँदो रहेछ, लङ लास्टिङ हुँदो रहेछ, मतलब हुन्छ नि। यो सानो ब्रसले चाहिँ यहाँनिर अलिक टिटिली टल्किँदा पऱ्यो नि है। ए देख्नुभयो, टल्किँदैछ हल्का, मजाको छ। ए हो, यसरी लाउँछु यहाँ माथि, यता पनि लाउँछु, यता लगाएपछि अलिअलि यता ओठको त्यहाँ पनि लाउँछु।
टल्किनु पऱ्यो नि अब हो अलिअलि। त्यसरी नाकमा पनि लगाउँछु। म त नाक पनि कन्टोर गर्थेँ कि, तर त्यो मैले भने नि यस्तै हुन्छ सेम, तर कालोमा हुन्छ कि सेड, त्यो सकिरहेको छ मेरो। यो पाउडरले त हुँदैन, सकिरहेको छ भन्दा पनि एक्सपायर भयो कि, अन्त नयाँ किन्नै पाएको छुइनँ। यसले चाहिँ मजाले टल्किन्छ, साइन दिन्छ, ग्लो दिन्छ। तर पनि म बाहिर जाँदैछ भने चाहिँ लाउँदिनँ, पुरा पसिना सरी भएको जस्तो हुन्छ कि पसिनाले गर्दा यो टल्किँदा त घर बस्दा खालि। अलिकति नाकमा पनि लगाइदिउँ मजाले। अन्त यहाँ माथि पनि अलिकति टल्काउनुपर्छ। के गर्नु अब, नेचुरल हाइलाइटरहरू छैन हो, घामहरू छैन यो रुममा, त्यही लागि चाहिँ अब यही हाइलाइटर लगाउँदै टल्किनुपर्छ। अन्त अब लास्ट थिङ चाहिँ मैले लिप बाम लगाएको थिएँ, त्यो चाहिँ टिस्युजले म पुछ्छु होइन, अन्त चाहिँ लिपस्टिक लाउने। मैले आज युज गर्दैछु यो, भोलि पनि सकेछु, कलर बारको अलिकति यो पनि न्युड छ कि मजाको छ यो पनि, ओठहरू फुट्दैन क्या, ड्राई पार्दैन। कति लिपस्टिकले त कस्तो ड्राई पार्छ कि। लु अब चाहिँ लिपस्टिक पनि लगाइसकेँ। यो चाहिँ मेरो फाइनल लुक हो है, यस्तो छ है। अब अन्त म कपालहरू मजाले छोडेर कपडा चेन्ज गरेर आउँछु है त ल। अन्त तपाईँलाई देखाउँछु म चाहिँ रिल्स कसरी चाहिँ बनाउँछु, कस्तो मेकअप गरेर मजाले कपाल सपाल छोडेर इयरिङ्सहरू लगाएर आउँछु है त। अब यो चाहिँ मेरो फाइनल लुक हो, म चाहिँ यस्तो देख्दैछु। यी कानमा लगाउने पनि टक्कै लगाएँ, अब लुगा पनि फेरेँ। अब यसरी चाहिँ म लुगा फेरि फेरि रिल भिडियो बनाउँछु मेरो होइन, जुन चाहिँ म इन्स्टाग्राममा हाल्छु त्यो भिडियोजहरू। अन्त तपाईँ अब यो भिडियोको लागि त यति नै। तपाईँहरूलाई आजको लुक मेरो यस्तो यी एकदम मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनुहोस्, अन्त सब्सक्राइब गरिदिनुहोस्, अन्त कमेन्ट गरिदिनुहोस् यस्तो भिडियोजहरू तपाईँलाई मन पर्यो भने चाहिँ, सो that you know मलाई थाहा होस् कि तपाईँहरूलाई यस्तो भिडियो मनपर्छ भने चाहिँ फ्युचरमा म बनाउँछु अझै पनि होइन। अनि तपाईँहरूलाई कस्तो टाइपको भिडियो मनपर्छ त्यो पनि भन्नुहोस्। अन्त आजको भिडियोको त लागि त यति नै होला। तपाईँहरूलाई आशा गर्छु यो भिडियो मन पर्यो। यो फर्स्ट इनिसिएटिभ, अब मैले फर्स्ट टाइम बनाएको यो भिडियो चाहिँ होइन, नेपालीमा, त्यो पनि यस्तो खालको भिडियो, मतलब यसरी बसेर मेकअपहरू कहिले गरेको छुइनँ होला मैले है, गरेको छुइनँ। अन्त फर्स्ट टाइम हो, भनिदिनुहोस् कस्तो लाग्यो। अन्त धेरै धेरै माया तपाईँहरूलाई। तपाईँहरू जहाँ पनि हुनुहुन्छ सेफ बस्नुहोस्, आफ्नो हेल्थको केयर गर्नुहोस्, राम्रो खानुहोस्, राम्रो पिउनुहोस्, वर्कआउट गर्नुहोस्, स्ट्रङ बस्नुहोस्। Bye, lots of love, love you all, bye.